गाह्रो छ हो साथीभाइ हो, यो अर्ग्यानिक फलेर पनि बोक्नु। हेर्नुहोस् न, आम्मामा यो खालको छ नि त, गाह्रो छ हो साथीभाइ हो, तर मनमा खुसी छ। लु आज चाहिँ एकदम बिहानैदेखि शीतल भइरहेको छ है। Hello, good morning, welcome back to my YouTube channels. फेरि पनि धेरै दिन बाद युट्युबमा केही भिडियोहरू बनाएको छुइनँ, आज बिहानै सुरु गर्दैछु। ल आज चाहिँ म बिहानै बारीतिर जाँदैछु है, फेरि सब्जीहरू बुटुल बाटल गरेर चाहिँ ड्युटी जानुपर्ने छ। सो आजको वेदर चाहिँ बिहानै पानी पर्ला जस्तो भइरहेछ, यस्तो मौसम भइरहेछ। हेर्नुहोस्, आजको छोटो मिठो ब्लग हुनेछ। म के के गर्नेछु तपाईँहरूलाई देखाउनेछु है गाइस। लु यस्तो भइरहेछ हाम्रोमा चाहिँ, गाउँमा चाहिँ यो सबै फुल इयरली फुल रोप्छ नि त, सिजनेबल यो मेरीगोल्ड। र सबै गाउँको आमा पार्टीहरूले चाहिँ सबै रेडी गर्दैछ, अब केही दिनमा फुल रोप्छ मेरीगोल्ड। ल मैले पहिलाको ब्लग पनि बनाएर देखाएको थिएँ है, लास्ट इयर पनि फुलहरू रोपेको। ल यहाँनिर यसरी डिल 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 चाहिँ झारु फुलले चाहिँ चिल्लो भएको छ, अब चाहिँ खनेर चाहिँ फुल रोप्नुपर्छ। यस्तै हुन्छ गाउँठाउँको ब्लग चाहिँ, सो हेर्दै गर्नुहोस्। लु म चाहिँ आज चाहिँ सब्जी चाहिँ यो फर्सी चाहिँ एकदम लरिरहेको छ हो। यो फर्सी चाहिँ मुन्टा म टिपेर लान्छु सब्जी चाहिँ। र फर्सीको यो फुल पनि पुरा बजारतिर चाहिँ बिकिरहेको हुन्छ होइन, यो फर्सीको फुल पनि लगेर एकदम रोस्ट गरेर खानुपर्छ। सबैले लगेर किनेर खान्छ, तर हाम्रो चाहिँ बारीभरि छ र पनि यसरी खाइँदैन हो। अब आज चाहिँ म पनि लगेर खाने, हेर्दै गर्नुहोस् है। यहाँनिर फल्नु चाहिँ यसपालि अलिक भर्खर चिचिरो लाग्दो रहेछ, अब पानी बेसी परेकोले गर्दा मुन्टा चाहिँ लानुपर्ने छ। लु फर्सीको मुन्टा चाहिँ म यहाँबाट टिप्दै जान्छु है। अब ए पुरा यस्तो भइरहेछ है। ए यो हो बस्तीमा बसेपछि के सब्जीको दुःख हुँदैन हो। ए ट्याक्कै ट्याप्पै यो यति त खानु हो होइन। ए फर्सी त सब्जीको चाहिँ दुःख हुँदैन है साथीभाइ हो। ए हेर्नुहोस् न यस्तो दामी ठुस ठुस लागिरहेछ। आमामा दिवस। लु गर्नेलाई चाहिँ जाँगर भयो भने चाहिँ जहीँ काहीँ दुःख हुँदैन हो। यो बजारकै भरमा बस्यो भने चाहिँ हुँदैन, दिनदिनै पैसाको दुःख, सब्जीको पनि बजारकै भरमा यसरी रोपेर किनेर खानु पर्यो भने चाहिँ साह्रो छ। बरु यसरी आफ्नै बारीमा छ भने चाहिँ ट्याक्कै ट्याक्कै अब एक दुई दिनबाट गट्टा पनि ट्याङ्किडाङ हो साथीभाइ हो। ए हेर्नुहोस् न यहाँ, ए अब यति टिप्यो भने त के रद्दी भइगयो नि काफी। ए अलिक साथीभाइलाई पनि लगिदिनु पर्नेछ। मुन्टा त कति खाने, ए आमामा कति खाने मुन्टा, कति कति खाने हो। ए यस्तो हुन्छ भुइँभरि हेर लडेर। अब एक दुई दिनमा यसले फल्दा हो, के गर्नु। यो फुल पनि खानुपर्ने छ। हेर्नुहोस् त, यो फुल मान्छेले बजारभरि किनेर खान्छ, हाम्रोतिर हेर्नु नि भित्तैभरि यो वेस्टेज फुल हो नि यो चाहिँ। यसले चाहिँ फल दिँदैन, यो चाहिँ खानै पनि पर्छ फुल हो। हेर्नुहोस् साथीभाइ हो, ए मुन्टा त माथिबाट कति आउँदैछ एक दुई दिनमा हेर्नुहोस्। लु मुन्टा चाहिँ हेर न, आम्मामा लोभ लागेन त साथीभाइ हो, यस्तो दामी छ अन्त अर्ग्यानिक। हेर खालि गाई बाख्राको मल र सुँगुर कुखुराको सुलीमा, आमामा लोभ लागेन साथीभाइ हो। हेर्नु त यस्तो दामी अर्ग्यानिक खायो भने त मान्छे त्यसै हेल्थ राम्रो भइहाल्छ नि त होइन। ल सो गाइस यस्तै छ मेरो चाहिँ पारा, दुःख गरिन्छ खाइन्छ। लु तपाईँहरू पनि गर्नुहोस्। अब मुन्टो सुन्टो बुटुल बाटो गरेर यहाँनिर अब ताँबा, बाँसको ताँबा टुसा छ कि यसो हेर्न आएको। ल यहाँ चाहिँ अलिकति जियोको मेसिन छ कि टावर, त्यसले गर्दा जेनेरेटर चल्दो रहेछ। अलिकति म्युजिक, ब्याकग्राउन्ड म्युजिक चाहिँ अलिक डिस्टर्ब हुँदै होला तपाईँहरूलाई। म यहाँनिर ताँबाहरू छ कि छैन हेर्छु। ल सो गाइस हेर्छु, यसो हेरेर एक सानो भयो भने चाहिँ लैजाउँ भनेर। छन त छ होला, भित्र अँधेरो अँधेरै छ। आज बिहानै एक बिहानै आएको। यहाँ सानो त रहेछ है। लु एउटा सानो चाहिँ भेटाइयो हो, तर ठिकै छ, एकजनाको लागि एक छाक चाहिँ हुने भयो, तासतुस पारेर हो। बेसी हेल्थको लागि राम्रो पनि होइन ताँबा चाहिँ, यसो बेला बखत सधैँ खाइरहेको भनेर मात्रै हो कि। लु यति चाहिँ म एउटा सानो एकै छाक एकजनालाई काफी हो। लु ए यति भइगयो नि त, यतिले त अन्त मान्छे कति भयो, एक छाक कहाँ एकजनालाई, दुई तिनजनालाई त एक छाक भइगयो नि त। यस्तो दामी छ हेर्नुहोस् है, यो चाहिँ एकदम बारिक पुरा रहेछ कि, तर भित्रभित्र पस्नु मलाई अलिकति सिकसिक लाग्यो, किनभने पानी झरीले गर्दा कि पाँच घरीमा अप्ठ्यारो पनि हुन्छ हो। र यति चाहिँ एकदम तपाईँहरू पनि लिनुहुँदै होला है, तपाईँहरूकोतिर पनि होला, खानुपर्छ, तर बेसी चाहिँ राम्रो होइन। एकदम गाउटहरू युरिक एसिडको लागि चाहिँ राम्रो होइन बेसी, तर हल्का फुल्का यसो लिनुपर्छ। सो गाइस आजको लागि हेर्दै गर्नुहोस्। ल फेरि यहाँ अब हेर्नुहोस् त यी करेला, करेला फेरि कति छ अब, सब्जी नाथो त के कति खानु नि करेलाहरू हेर न, जति सब्जीमा चाहिँ अब यहाँ भित्रभित्र करेला चाहिँ यसरी पल्टाएर हेर्नुपर्छ, काफी छ नि हौ, बेसी टिप्नु हुँदैन। आम्मामा हेर यो हो नि त यी करेला चाहिँ अब यहाँ एकछिन भुइँमा राख्नुपर्छ। यी ठ्याक्कै ठ्याक्कै बेसी पनि लानु हुँदैन यो। आम्मामा भित्र पाकेर जानु आँटिसक्यो हेर्नु साथीभाइ हो। यहाँ हेर्नुहोस् त यस्तो छ नि त सब्जीको लागि चाहिँ के को दुःख हौ होइन। लु लु काफी म बेसी लाँदिनँ करेला चाहिँ, यति हो, एक एक छाक सबैलाई, यो बेसी बिग्रिन्छ। अब यहाँ भेन्डी छ फेरि हेर्नुहोस् है, भेन्डी हो। अब भेन्डी हेर्नुहोस् है, भेन्डीको फेरि यो सब हाइब्रिड होचैमा फलेको छ। ल अब यो पनि बुटुल बाटुल पारेर काटकुट पार्नुपर्छ। यस्तो छ है अर्ग्यानिक लाइफ चाहिँ, बिहानै मजा आउँछ हो। अब यसमा भेन्डी बुटुल्नु छ। ल अस्ति नै मैले देखाएको तपाईँलाई होइन, यो फर्सी फेरि छिप्पेर हेर्नुहोस् न। अब यसलाई चाहिँ फेरि लानुपर्छ, यसलाई चाहिँ फेरि एट्याक दिएको दिएको छ हो बाँदरले। लु यस्तो भएको छ। लु यसलाई पनि आज चाहिँ निकाल्यो हो। सो गाइस लु यस्तो छ यहाँ भेन्डी पनि यति टिपियो है, बेसी टिप्नु हुँदैन, हल्का फुल्का दुई छाक दुई छाक जस्तो मात्रै। लु यहाँ अब बिँ एक दुईवटा टिप्नु पर्यो। अब यो बिँ पनि बिँ अब एक दुईवटा यसो खाने मात्रै। यो सबै छिटो छिटो टिप्नु पर्ने छ, पुरा पाकेर छिपेर जानु आँटिसकेछ। तपाईँहरू कति खाने साग सब्जी त तपाईँहरू पनि छैन भने चाहिँ यसो भन्नुहोस् है, मेसेजमा यसो कमेन्ट गर्नुहोस् तपाईँहरूले पनि। यो बिँहरू यसो कमेन्ट गर्नुहोस्, साग सब्जीको लागि के छ, तपाईँहरूलाई पनि कतिको मनपर्छ। अब यसो नजिक नजिक भयो भने म एक दुई छाक पुऱ्याइदिन्छु तपाईँहरूलाई है। यसो तपाईँहरूले पनि कमेन्ट गर्नुहोस् हो, तपाईँले पनि गर्नुहोस्, नहुने कुरा के छैन। यो यस्तो हेर्नुहोस्, यी हो, यी बी एक दुई बोट गाडी राख्यो भने आफ्नो लागि हुन्छ। यो त अब मजाले फल्दा त के 15-20 झ्याङले त तपाईँको झन्डै 40-50 केजी जस्तो फल्छ नि। यी खालको दिनै त भइहाल्छ अहिले त सिजनमा त। तर मन पर्नेलाई मनपर्छ, नपर्नेलाई चाहिँ अलिकति कमै मनपर्छ यो चाहिँ, किनभने अलिकति यो भनेको चाहिँ मेडिसिन पनि हो यो सब्जीहरू। जसले फाइदा गर्छ सब्जीले, त्यो फाइदा गर्ने सब्जीलाई चाहिँ मान्छेले अलिकति कमै मन पराउँछ हैन। जस्तै अब गुलियो चिज रसदाना हैन, जुलपीहरू मनपर्छ नि सबैलाई, तर त्यसले मान्छेलाई अलिक शरीरमा हानि पनि गर्छ नि त गुलियोले गर्दा हैन। त्यस्तै कुरो हो हैन। जस्तै मान्छेलाई ताँबाहरूले, ताँबा भयो हैन, सिन्की गुन्द्रुक सबैलाई मनपर्छ, तर ताँबा सिन्की गुन्द्रुकले अलिकति मान्छेलाई शरीरलाई अलिकति हानि पनि गर्छ। त्यस्तै हो है। मिठो चिजको गुण कम्ती नै हुन्छ, नमिठो चिजको गुण धेरै हुन्छ। गाह्रो छ हो साथीभाइ हो यो अर्ग्यानिक फलेर पनि बोक्नु। हेर्नुहोस् न, आम्मामा, यहाँ हेर्नुहोस् त, के हो यो अर्ग्यानिक त फले पनि बोकेर लगेर खानुपर्ने साह्रो छ हो, तर मजा छ लाइफ, यस्तै छ जिन्दगी हो। आम्मामा, यहाँ हेर्नुहोस् न, एट्टेरिका यस्तो मिठो हुन्छ कि यसलाई चाहिँ अब लाङ्स्या हुन्छ कि फाक्स्या हुन्छ, मोलमाल पारेर खानु है, दामी हुन्छ है साथीभाइ हो। लु यस्तो छ हाम्रो चाहिँ, दामी छ। यो सब्जी चाहिँ फल्यो भने पनि आम्मा हेर न यो खालको छ नि त, गाह्रो छ साथीभाइ हो, तर मनमा खुसी छ, फलेर खाइन्छ, आफ्नै आफ्नो मेहनतको फल हो साथीभाइ हो। लु तपाईँहरूले पनि इन्जोय गर्नुहोस् हेरेर। फर्सी चाहिँ काटकुट पारेर अब यहाँ बोजूलाई पनि दिनुपर्छ, दिदीहरूलाई पनि। सबैले दिएन दिएन भन्छ कि। यहाँ अब दिदी फर्सी खाने हो, दिदी फर्सी खाने हो? ल यहाँ हाम्रो भ्युवर्सहरूले फर्सी फलाउँछ मात्रै कसैलाई दिँदैन भन्छ कि, ए हामी चाहिँ छिमेकीहरूलाई सबैलाई दिन्छ है यहाँ। ए एकदम अर्ग्यानिक यो सबैलाई कम्ती कम्ती। ल ल हाम्रो दिदीलाई पनि यहाँ। ए मेरो भिडियोमा सबै फलाउँछ मात्रै कसैलाई दिँदैन, हामी त बाँडेर पनि खान्छ यसरी।
धन्यवाद छ मेरो
दिदीहरूले पनि दिन्छ कि हामीलाई, अनि हामी पनि बाँडेर खान्छ बोजूहरू बाजेहरू सबैलाई। ल हाम्रो त लगाएको सबै कुहेर गयो नि त। ल यस्तै छ हाम्रो चाहिँ गाउँठाउँको